तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
अब म र बाबुराम भट्टराई सँगै उभियौँ, कसैले रोकेर रोकिँदैन। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। अध्यक्ष दाहालसँग डा भट्टराई र यादवबीच भेटवार्ता। हँसिया हतौडा चिन्हमा चुनाव लड्ने बाबुराम र वामदेवलाई माओवादीको हिप लाग्छ कि लाग्दैन, यसबारे जानकारी। जित सुनिश्चितका लागि माओवादी पार्टी रोजेको वामदेव गौतमको भनाई। माओवादी केन्द्र र नेसपाले संयुक्त रूपमा दल दर्ता गराए। वामदेव गौतम भन्छन्, सूर्यबाट चुनाव लडे हारिन्छ, त्यसैले हँसिया हतौडा रोजे। राजनीति देश र जनताका लागि हुनुपर्छ। एमाले अध्यक्ष केपी शर्मा ओली। प्रधानमन्त्रीले श्रीमती र आफन्तलाई अगाडि सारेर देशमा भ्रष्टाचार गरिरहेको ओलीको गम्भीर आरोप। देउवा प्रचण्डमाथि ओलीको आक्रोश, राजनीतिमा घृणाभाव जागृत भयो। टिकटक हेरिसक्नुभयो, धेरै बेर टिक्नै सकिँदैन। एमाले अध्यक्ष ओली। ओलीको प्रश्न, योभन्दा दुरावस्था के हुन्छ? राजनीति रमाइलो गर्ने विषय होइन। युवालाई ओलीले भने, मैदान पस्टासाथ मेसी भइँदैन। गठबन्धनमा चाहे जति सिट नपाए पनि चित्त बुझाउनुपर्छ। गगन कुमार थापा। काङ्ग्रेसमा 10 जना केन्द्रीय सदस्य मनोनीत, देउवाले दिए 3 नेतालाई भाग। निर्वाचनका लागि काङ्ग्रेसले गर्यो दल दर्ता। काङ्ग्रेसले गरायो निर्वाचनमा दल दर्ता। गगन थापा भए माओवादीप्रति आक्रोश। र पेरिस जान पुगेर बाबुराम भट्टराईले भने, हामी पनि सत्ता गठबन्धनकै अङ्ग हौँ। प्रचण्डसँग भेटेपछि प्रचण्डले भने, विरत अग्रगामी राजनीतिक शक्तिको ध्रुवीकरण लक्ष्य गर्नेछ। बाबुरामजी र म एकै ठाउँमा रोकी हिँड्न थालिसक्यौँ, अब कसैले नरोक्ने प्रचण्डको दावी। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमा छरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेपाल समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराईले विरोध अग्रगामी राजनीतिक शक्तिहरूको ध्रुवीकरणका लागि नेकपा माओवादी केन्द्रसँग सहकार्य गरेको बताएका छन्। माओवादी केन्द्रीय कार्यालय पेरिस डाँडामा अध्यक्ष प्रचण्डसँग भेट गरेपछि डा भट्टराईले यस्तो बताएका हुन्। विरोध अग्रगामी राजनीतिक शक्तिहरूको ध्रुवीकरण गर्ने लक्ष्य हो। डा भट्टराईले भने, हामी पनि गठबन्धनको एक अङ्ग हौँ। गठबन्धनको जो मापदण्ड बन्छ त्यही अनुसार हुन्छ। बाबुरामको नवगठित दलले माओवादी केन्द्रको चिन्हमा नै चुनाव लड्ने निर्णय लिइसकेको छ। पेरिस डाँडामा छलफलमा माओवादी अध्यक्ष पुष्पकमल दाहाल, नेता नारायण काजी श्रेष्ठ, नेसपा अध्यक्ष भट्टराई, अर्का अध्यक्ष महेन्द्र राय यादव सहभागी थिए। डा भट्टराईले संविधान जारी भएपछि नै नेकपा माओवादी परित्याग गरी नयाँ शक्ति बनाएका हुन्। दर्शक महानुभाव, त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफू र नेसपाका अध्यक्ष डा बाबुराम भट्टराई अब एकै ठाउँमा उभिएको बताएका छन्। उनले अब एक ठाउँमा उभिन आफूहरूलाई कसैले रोक्न नसक्ने प्रचण्डको भनाइ छ। बाबुरामजी र प्रचण्डसँगै उभिने कुरा धेरै ठुलो अर्थ छ। हामी उभियौँ, अब कसैले रोकेर रोकिँदैन। प्रचण्डलाई मङ्गलबार सञ्चारकर्मीहरूसँग कुरा गर्दै भने, यो ठुलो कुरा हो भनेर म भन्न चाहन्छु। यद्यपि आजमै पार्टी एकता भने नभएको उल्लेख गर्दै प्रचण्डले चुनाव पछाडि एउटै केन्द्र बनाउने भन्ने समझदारी भएको बताएका छन्। अहिले चुनाव चिन्ह, घोषणापत्र, उम्मेद्वार साझा हुने भएपछि हामी एकै ठाउँमा उभियौँ। प्रचण्डले भने, यसले नेपालको राजनीति र परिवर्तनलाई संस्थागत गर्ने कुरामा, देशलाई आर्थिक समृद्धको दिशामा लैजाने कुरामा पनि निकै ठुलो महत्त्व राखेको छ। अब माओवादी र बाबुराम भट्टराईको पार्टीले एक हुनबाट कसैले नरोक्ने प्रचण्डको दावी छ।
दर्शक महानुभाव, त्यसैगरी राष्ट्रिय सभा सदस्य वामदेव गौतमले निर्वाचनमा जित सुनिश्चित गर्नका लागि नेकपा माओवादी केन्द्रको चुनाव चिन्ह लिएको बताएका छन्। आज मंगलबार आगामी निर्वाचनमा सहकार्य गरेर अर्को पार्टीको चुनाव चिन्हबाट चुनावमा सहभागी बन्ने सम्बन्धी नियम कानुनबारे जानकारी लिन निर्वाचन आयोग पुगेका सदस्य गौतमले यस्तो बताएका हुन्। उनले चुनाव जित्ने आधार भनेकै गठबन्धन भएको भन्दै जित्नकै लागि माओवादी पार्टीको चुनाव चिन्ह लिएको बताएका छन्। सदस्य गौतमले माओवादी केन्द्रको तर्फबाट चुनाव लडेर जितेपछि पनि संसदमा आफ्नो भूमिका स्वतन्त्र उम्मेद्वारको रूपमा रहने जिकिर गरेका छन्। उनले नेकपा एमालेको चुनाव चिन्ह लिएर प्रतिस्पर्धा गर्दा हार्ने सुनिश्चित रहेको दावी गरेका छन्। हँसिया हतौडाको पछि गठबन्धन रहेको र गठबन्धन अनेक हिसाबले अरू सबै गठबन्धन र पार्टीभन्दा अघि रहेको दावी गरेका छन्। उनले इमान्दारिताका साथ गठबन्धन गर्ने हो भने अन्य पार्टीले जित्ने ठाउँ र आधार नरहेको टिकट जिकिर गरेका छन्। उनले गठबन्धनमा नै विद्रोही निस्किएको खण्डमा केही ठाउँमा अन्य पार्टीले जित्ने तर पनि गठबन्धन अगाडि नै रहने वामदेवको भनाइ छ। निर्वाचन जितेपछि प्रधानमन्त्री बन्ने हो भन्ने सञ्चारकर्मीको प्रश्नमा उनले प्रधानमन्त्रीको कुराले सबै कुरा बिग्रिने भन्दै प्रश्न नगर्न आग्रह गरेका छन्। केही समय अघि सार्वजनिक कार्यक्रममा नेता गौतमले प्रधानमन्त्रीको दावेदार बन्ने थाहा पाएपछि पार्टीले नै निर्वाचन पराजित गर्न लागि परेको बताएका थिए। राष्ट्रिय एकता अभियानका संयोजक समेत रहेका गौतमले आफ्नो पार्टी नेकपा माओवादी केन्द्रको चुनाव चिन्ह लिएर निर्वाचनमा जाने सहमति नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग भइसकेको बताएका छन्। मंगलबार बिहान पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको नेकपा माओवादी केन्द्रको स्थायी कमिटी बैठकले नेता वामदेव गौतम र डा बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टीका नेताहरूलाई आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा सदस्यको चुनावमा सहभागी हुन पार्टीको चुनाव चिन्ह दिने सहमति गरेको छ। दर्शक महानुभाव, त्यसैगरी प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री शेरबहादुर देउवाले श्रीमती र सालाहरू अगाडि सारेर देशमा भ्रष्टाचार गरिरहेको आरोप लगाएका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष ओलीले प्रधानमन्त्री देउवाले आफन्त मार्फत देशलाई दुःख दिएको र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले छोरीलाई मेयर बनाउन मरिहत्ते गरेकै कारण कहिले राजनीतिलाई घृणा गरेको जिकिर समेत गरेका छन्। मंगलबार काठमाडौँमा आयोजित युवा महिला तथा राजनीतिक विषयक विचार गोष्ठीमा बोल्दै उनले व्यापारीका प्रतिनिधिलाई ल्याएर करको दर हेरफेर गरेपछि राजनीतिमा घृणाभाव जागृत भएको तर्क समेत गरेका छन्। अध्यक्ष ओलीले सत्तारूढ दलका नेताहरूले राजनीति नगरेको उल्लेख गर्दै त्यसविरुद्ध लड्न पनि सबैलाई आग्रह गरेका छन्। राजनीति देशका लागि, जनताका लागि, विश्व शान्ति र मानव जातिको हितका लागि हुनुपर्ने भन्दै उनले त्यसको पक्षमा आफूहरू दृढतापूर्वक उभिरहेको दावी समेत गरेका छन्। अध्यक्ष ओलीले भने, पोलिटिक्सको नाममा छोरीलाई मेयर बनाउन मरिहत्ते गर्ने, मारामार काटाकाट, म यो पनि बेचिदिन्छु त्यो पनि बेचिदिन्छु, जे पनि गरिदिन्छु, छोरीलाई मेयर बनाएर छोड्छु, यस्तो पोलिटिक्स गर्नुपर्ने हो भने पोलिटिक्स हुँदैन। त्यो पोलिटिक्स होइन, त्यो स्वार्थ हो। स्वार्थ र राजनीति भनेको फरक कुरा हो। राजनीतिको नाममा त्यो विकृति हो। आफन्त लगाएर अनि भ्रष्टाचार गर्ने अनि यस्तै हो पोलिटिक्स भन्ने। पोलिटिक्स यस्तो हुन्छ? उनले प्रश्न गर्दै भने, श्रीमती सालाहरू अगाडि सारेर भ्रष्टाचार गरेर देशलाई धोका दिएर त्यस्तै हुन्छ पोलिटिक्स। अब गलत पोलिटिक्स गर्यो भने त्यो दृष्टान्त देखेपछि मान्छेले डर्टी पोलिटिक्स भन्न थाल्छन्। उनले अगाडि भने, व्यापारीका प्रतिनिधि लगाएर करको दर तोक्यो, सीसीटीभी क्र्याप क्रुप पारेर तार चुडाएर आयो अनि केही पनि भेटेन भन्यो, यस्तो ढाँट पनि हुन्छ राजनीतिमा। अब यही देखेपछि अनि कतिपयले भन्छन् I hate politics, यो पोलिटिक्स होइन, यसका विरुद्ध तपाई हामी उठ्नुपर्छ, तपाई हामीले यसका विरुद्ध लड्नुपर्छ। पोलिटिक्स झगडाका लागि हो, तर झगडाका लागि हो र पोलिटिक्स झगडाका लागि होइन। पोलिटिक्स विश्व शान्तिका लागि हो, पोलिटिक्स राष्ट्रिय शान्तिका लागि हो, पोलिटिक्स बिगार्नका लागि होइन। त्यसकारण कस्तो पोलिटिक्स भन्ने कुरा हावादारी पोलिटिक्स होइन, उनले आक्रोश हुँदै भनेका छन्। दर्शक महानुभाव, त्यसैगरी नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले स्थानीय तहमा पार्टीबाट निर्वाचित जनप्रतिनिधिकै आधारमा रहेर पार्टी आगामी सङ्घ र प्रदेशको निर्वाचनमा प्रतिस्पर्धा गर्न लागेका छन्। काङ्ग्रेसबाट निर्वाचित जनप्रतिनिधिहरूलाई प्रशिक्षण दिँदै उनले केही दलका नेता विक्रमसम्म 2074 सालको निर्वाचनतिर फर्काउन लागेको आरोप लगाएका हुन्। उनले दलका केही साथीहरू हामीलाई 2074तिर फर्काउन चाहनुहुन्छ, हामी उहाँहरूलाई 2079 सम्झाउन चाहन्छौँ। 2074लाई सम्झँदै गर्दा नमिठो लाग्छ, 2079को स्थानीय निर्वाचन सम्झिँदै गर्दा खुसी लाग्छ, हाम्रो फुर्ती बढ्छ। उनले भने, त्यसैले आज गठबन्धन र यसको परिणाम के आउँछ मलाई थाहा छैन, हामी भर्खर छलफल गर्दैछौँ, तर त्यहाँभित्र काङ्ग्रेस पार्टीको हैसियत, पुरानो पार्टी आदिको छुट्टै महत्त्व छ, तर अहिलेको तत्कालीन राजनीतिमा अहिले जोड घटाउको बीचमा उभिँदै गर्दा हाम्रो अग्लो व्यक्तित्व कुनै आधार कारणले निर्माण भएको छ भने त्यो तपाईहरूका कारणले हो।
आफू विरुद्ध रहेका नेताहरूलाई गत वैशाख 30 गतेको स्थानीय तहको निर्वाचनमा काङ्ग्रेसले पाएको मतलाई बुझ्न आवश्यक रहेको बताएका छन्। आगामी निर्वाचनका लागि पार्टीले गठबन्धनमा शीर्ष स्थान बनाइसकेको भन्दै आफ्नो हैसियत अनुसार सिट प्राप्त गर्ने पनि बताएका छन्। वर्तमान पार्टीको राजनीतिक हैसियतका आधारमा सिट बाँडफाँड हुने उनको भनाइ छ। उनले थपै मङ्सिर 4 को निर्वाचनमा जाने तयारी गरिरहेका छौँ। जिम्मेवारीमा बस्दा कहिलेकाहीँ हामी महत्त्वपूर्ण कुरा भुल्छौँ। मैले भुलेको पनि थिएँ। चुनावमा जित्ने ठाउँमा स्पष्ट हुने भएपछि हामी त्यसै अनुसार जान्छौँ। दर्शक महानुभाव, त्यसैगरी सत्तारूढ पाँच दलीय गठबन्धनले राष्ट्रपतिको कार्यालयबाट सन्देशसहित संसदमा फिर्ता भएको नागरिकता विधेयकलाई पुनः फिर्ता पठाउने निर्णय गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सत्तारूढ गठबन्धनको बैठकले नागरिकता विधेयकलाई फेरि राष्ट्रपति कहाँ पठाउने निर्णय गरेको प्रधानमन्त्रीका प्रेस सल्लाहकार गोविन्द परिवारले जानकारी दिएका छन्। राष्ट्रपतिले अध्ययन, छलफल, विमर्श र विश्लेषणसहित पुनर्विचार हुन वाञ्छनीय भएको भन्दै विधेयक फिर्ता पठाएका थिइन्। तर स्रोतका अनुसार गठबन्धनले पुनः बहुमतको बलमा जस्ताको त्यस्तै राष्ट्रपति समक्ष पठाउने निर्णय गरेको छ। राष्ट्रपति विधेयक फिर्ता गरेपछि सत्तापक्षकै नेताहरूले त्यसमाथि अध्ययन गर्नुपर्ने आवाज उठिरहेका छन् भने प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भने वैवाहिक अङ्गीकृत नागरिकता प्राप्तिमा कम्तीमा पनि 7 वर्षे समय सीमा कायम राख्नुपर्ने अडानमा उभिएको छ। राष्ट्रपति कार्यालयबाट फिर्ता भएको विधेयकबारे प्रतिनिधि सभालाई जानकारी गराइएको छ। यस्तै बैठकमा सत्य निरूपण तथा मेलमिलाप आयोगका समस्या समाधान गर्न पहल गर्ने निर्णय समेत भएको छ।